लागि राम र खराब केटीको लागि राम। अब actually I'm a green card holder.
Okay.
र अहिलेसम्म म रियल भर्जिन छु।
I am Muskan. I am bold and sexy as hell.
Muskan.
साँच्चै भन्नुपर्दाखेरि चाहिँ तिम्रो स्ट्यामिना हेर्न मन लाग्यो।
कहाँ बोलाउँछ रातिमा, त्यही पनि भर्जिनलाई।
I am Dr. Sandeep Kumar Shah and I am simple and honest man.
Doctor.
By profession म एउटा डक्टर। कतिको फ्यामिली एजुकेटेड छ, त्यसमा पनि डिपेन्ड हुन्छ।
ओके।
फ्यामिलीको वातावरण कस्तो छ, त्यसमा पनि डिपेन्ड हुन्छ। हजुर, तर मेरो फ्यामिली भनेको एकदम अलिक एजुकेटेड नै छ। बिना दाइजो पनि बिहे गरेका धेरै छन्।
I am Nina. I am the queen of hardness.
कतिजना नर्सलाई सुई हान्नुभयो त? डक्टर हो भन्दैमा पुरा ढलाउँदै हिँड्नुहुन्छ क्या?
I am Pratima. अनि मलाई केटाहरूलाई पगाल्न आउँछ।
प्रतिमा।
मैले आजसम्म नि धेरैको मुटु तोडेँ, धेरै केटाहरूलाई रुवाए पनि। पर्ची फाडेर सुसाइड सुद्धा गर्न खोजेका थिएँ, तर के गर्ने, सबलाई प्रतिमा नै चाहिने। तपाईँ नै भर्जिन हुनुहुन्न, तपाईँ कसरी तपाईँको पार्टनर चाहिँ एक्सपेक्ट गर्नुहुन्छ?
ओहो।
तपाईँलाई भर्जिन चाहियो भने नि के गर्नु थाहा छ?
सही बोली, सही सही कुरा गरे केटीले।
तपाईँ कोखबाटै रिजर्भ गर्नु क्या। अब हस्पिटल जानु, कोखैबाट रिजर्भ गर्नु, तपाईँलाई भर्जिन केटी चाहियो भने।
I am Shruti. अनि म त्यो 10 लाख 20 लाख काण्डमा फसाउने केटीमा पर्दिनँ नि।
है गर्मी।
तपाईँले मलाई बिहे गर्ने तपाईँको बा आमाको सेवा गर्न तपाईँको गाउँमा लगेर राख्न हो। आजसम्म म गाउँमा बसेको पनि छैन, म गाउँ गएको पनि छैन। गाउँमा गएर त्यो घाँस दाउरा काट्दै बस्छु, हजुरको बा आमाको सेवा गर्ने म। अर्को कुरा चाहिँ म मेरो बा आमाले मलाई पढाएको लेखाएको यहाँसम्म पुगाएको, म गाउँमा गएर भाँडा माझ्नलाई हो?
I am Rhythm अनि मलाई भर्जिन केटी चाहिन्छ।
रिदम? उफ।
भर्जिन।
कसैले पनि नछोएको पवित्र भर्जिन पार्टनर। अब सोसियल मिडिया हेर्ने बेलामा, युट्युब हेर्ने बेलामा, गुगलमा गएर पछाडि हेरेपछि थाहा पाउँछौ हामी जस्तो प्रतिष्ठित व्यक्तिको बारेमा।
I am Guru. अनि म केटी देख्ने बित्तिकै हुरुक्क हुन्छु।
गुरु। किन हुने त हुरुक्क?
त्यो गुरु भनेको त्यो ट्रक ड्राइभर चलाउने गुरुको याद आयो। ब्लाइन्ड डेट सिजन 3मा भएका हरेक स्त्रीहरूको जिन्दगी चलाउने।
ड्राइभर जस्तै छ त हेर्दा त।
राति 12 बजे क्लब जाने चरित्रहीन केटी मलाई मन पर्दैन। मेरो क्यारेक्टर अनुसारको केटी मनपर्छ। म गुरु हो, त्यही अनुसारको केटी मलाई मनपर्छ, बुझ्यौ?
चुप। बकवास।
I am Ram अनि म आध्यात्मिक मान्छे हो।
को?
मलाई यो संसारमा यस्तो मान्छे मनपर्छ, मान्छे सरल होस्, बोली नरम होस्, व्यवहार सिधा होस्, चरित्र शुद्ध होस्, आत्माले शान्ति पाओस्, मनले खुसी होस्, सासले आश पाओस्, कानले शीतलता होस् र मस्तिष्कले बुझ्न पाओस्, यस्तो केटी चाहिएको मलाई।
ए सास फेर सास। रुक। ननस्टप बोल्छ त केटो त। ओ my God. को फेरि यो?
I am स्वेच्छा। म यहाँ केटाहरूलाई हनी ट्र्याप, मनी ट्र्यापमा फसाउन आएको होइन, मेरो मायाको जालमा फसाउन आएको।
तर हजुरको उमेर चाहिँ अलि धेरै नै रहेछ जस्तो लाग्यो। हजुरले चाहिँ अब आफ्नो स्पर्मलाई चाहिँ अहिले फ्रिज गरेर राख्दाखेरि चाहिँ भविष्यमा पछि छोराछोरी हुनलाई चाहिँ अलिक गाह्रो हुनसक्छ, होइन?
अहिलेसम्म ब्लाइन्ड डेटको इतिहास पल्टाएर हेर्दा धेरैको जोडी बनाइयो, कसै कसैको छुटे पनि, कसैको जोडी त विवाहसम्म परिणत भए, कसैको हुने क्रममा छ।
ओहो। इन्ट्रेस्टिङ।
अहिलेको युवा पुस्ता माझ प्रचलित टुगेदर, वान नाइट स्ट्यान्ड, अझै भन्नुपर्दा पैसा अनि मायाले बिकाउ हुने संसारमा के यो बेथिति तोड्दै चोखो माया पाउलान् त?
डाइरेक्टर साहब।
त्यो त हेरौँ। अझै भन्नुपर्दा त्योभन्दा माथि काण्डै काण्डले भरिएको हाम्रो देश। आशा गर्छु ब्लाइन्ड डेटमा कुनै काण्ड नमचोस्।
ओके।
ब्लाइन्ड डेट सिजन 3